नमस्ते। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट एउटा अत्यन्तै जरुरी सूचना बाहिरिएको छ, जुन सूचना म तपाईहरुमाझ लिएर उपस्थित भएको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब पनि लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। नेपाल सरकार गृहमन्त्रालय राष्टि्य परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ, नेपाल। राष्ट्रिय परिचय पत्रको विवरण दर्ता सम्बन्धी अत्यन्त जरुरी सूचना। हाल देशभरिका 77वटै जिल्ला प्रशासन कार्यालयहरू, 54वटा इलाका प्रशासन कार्यालय, एक सीमा प्रशासन कार्यालय तथा विभिन्न स्थानीय तहबाट राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन तथा वितरण कार्य भइरहेको छ। यसरी विवरण दर्ता गरेका सेवाग्राहीको सहजताका लागि तपसिल बमोजिमको व्यवस्था मिलाइएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। राष्ट्रिय परिचय पत्र विवरण दर्ता गरी विभिन्न कारणले थप रुजु वा इन प्रोग्रेसमा रहेका व्यक्तिहरूको विवरण विभागबाट मात्रै हेर्दै आएकोमा विभागमा उक्त सेवा बन्द गरी विभाग अन्तर्गतको नारायणहिटी दरबार परिसरबाट सेवा लिन सक्ने गरी व्यवस्था गरिएको साथै विभागको वेबसाइटमा समेत आवेदन दिई पछ्यौट गर्ने व्यवस्था मिलाइएको छ। राष्ट्रिय परिचय पत्र विवरण दर्ता गरेका तर राष्ट्रिय परिचय नम्बर NIN प्राप्त नभएका र विवरण दर्ता गर्दाका बखत प्राप्त भरपाई हराएका सेवाग्राहीले विभागले सञ्चालन गरेको पोर्टल वा संलग्न QR code scan गरी आफ्नो नागरिकताको विवरण प्रविष्ट गरी आफ्नो राष्ट्रिय परिचय नम्बर तथा भरपाई प्राप्त गर्न सकिनेछ। राष्ट्रिय परिचय पत्र सम्बन्धी कुनै जानकारी प्राप्त गर्नु परेमा विभागको टोल फ्री नम्बर 16 619 66 66, 014 20 00 14, 014 21 15 63 र 014 20 08 94मा बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म कल गरी जानकारी लिन सकिनेछ। हजुर, आजको यो महत्त्वपूर्ण भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिन नभुल्नुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल टप, शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन शुक्र होस्, शुभ रहोस्। जय नयाँ विजन।